देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरू, टासी देलेक, गुड मर्निङ, लासो फ्याफुल्जी, म लोपेन टासी चोपेल। सर्वप्रथम हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहिबार भदौ 4 गते, अगस्त 20 तारिक, छेपा गे अर्थात् तिथि शुक्ल अष्टमी। अनि यो अष्टमी चाहिँ तिब्बती सातौँ महिना ढोसिन दावाको चाहिँ अष्टमी पर्नुभयो। अष्टमी, शुक्ल अष्टमी चाहिँ विशेष गरेर हरियो डोल्माको तिथि पर्छ। साथै मेडिसिन बुद्धको साङ्गे मेन्लाको पनि तिथि परेको हुन्छ। र हामीले यो तिथिमा चाहिँ विशेष गरेर चाहिँ डोल्माको चाहिँ घरमा पूजाहरू गर्न सक्नुभयो भने राम्रो। डोल्माको हामीले साधनाहरू गर्नुपर्छ, डोल्माको अनि ध्यान जपहरू गर्नुपर्छ। डोल्माको ध्यान जप साधनाहरू गर्नाले के हुन्छ त भन्दाखेरि चाहिँ भुते पनि भुथोप जिर्सिङ, नोर्दे पनि नोनाम निथोप देवा थम्जे थोप र जुला केङराम मिजिङ सोजो जम जिर्सिङ भनेर भनेको छ नि त। हाम्रो घरमा चाहिँ सन्तान छैन भने सन्तान पनि दिन्छ भनेर भन्नुभएको छ। हामीलाई धन सम्पत्तिको खाँचो छ भने धन सम्पत्ति पनि दिनुहुन्छ। तर हामीले चाहिँ डोल्मालाई चाहिँ आन्तरिक हृदयबाट नै श्रद्धा गरेर चाहिँ त्यसरी साधना ध्यान जपहरू गर्नु सक्नुपर्छ। घरमा डोल्माको पूजा लाउनु हुँदैछ भने पनि पूजामा व्यस्त नभएर चाहिँ कता कता के के अब पूजाको सामान ल्याउनु पर्ने, घरि के गर्नुपर्ने त्यस्तोतिर नभएर चाहिँ एकदमै डोल्माको आफू पनि बस्ने, बसेर चाहिँ डोल्माको एकदमै साधना गर्ने, ध्यान गर्ने, जप गर्ने। त्यस्तो गर्नाले चाहिँ हामीलाई सन्तान पनि दिन्छ भने धन सम्पत्ति पनि दिन्छ। हामीले जे चिताएको छ त्यो पुगेर जान्छ। हामीमा आउने बाधाहरू पनि सबै हटेर जान्छ, शान्त भएर जान्छ भनेर चाहिँ भनेको। त्यसैले गर्दाखेरि चाहिँ हामीले डोल्माको चाहिँ अवश्य नै साधना ध्यान जपहरू गर्नुपर्छ। जसले पनि गर्नु सक्छ, जसले पनि डोल्माको ध्यान जपहरू गर्नुको लागि हामी बुद्धिस्टै हुनुपर्छ भन्ने छैन। धर्म मान्दै नमान्नेले पनि त्यसरी चाहिँ डोल्माको साधनाहरू गर्नुभयो भने हामीलाई चाहिँ धन सम्पत्ति वृद्धि हुनुमा चाहिँ सहयोग पुग्छ। हो, त्यसैले गर्दाखेरि अहिले तिथि परेको छ, राम्रो परेको छ, हामीले गर्नुपर्छ। अब घरमा लामा लिएर त्यसरी चाहिँ पूजाआजा गराउनु भएन भने पनि आफू बसेर भए पनि डोल्माको ध्यान साधना जपहरू गर्नुहोस्। डोल्माको पाठहरू पढ्ने तरिकाहरू अनि तपाईँहरूलाई हर गुरुहरूले बताइदिइरहनु भएको छ भने मैले पनि तपाईँहरूलाई बताइदिएको छु। तपाईँहरूले हेर्नुपर्छ। हामी अस्ति पहिला पोस्ट गरेको भिडियोमा हेर्नुभयो भने, मेरो अर्को युट्युब च्यानलमा हेर्नुभयो भने, यही च्यानलमा मैले पहिला पहिला हालेको छु। त्यो हेरेर चाहिँ तपाईँहरूले आफूले पनि पढ्नुभयो भने धेरै राम्रो हो। हामीले चाहिँ डोल्माको चाहिँ सक्यो भने दैनिक गर्ने, दैनिक गऱ्यो भने राम्रो। दैनिक गर्नु सकेन भने तिथि परेको बेलामा गर्नुभयो भने धेरै राम्रो। हामीले अवश्य गर्नुपर्छ। हामी गरिब भयो, गरिब भयो, हामीलाई धन सम्पत्ति भएन भन्छ नि त। धन सम्पत्ति हुनुको लागि हामीले केही कष्ट पनि गर्नु पऱ्यो, ध्यान साधनाहरू पनि गर्नु पऱ्यो नि त। ध्यान साधना गर्दाखेरि त अलिक कष्ट त हुन्छ नि, हामीलाई दुःख त हुन्छ नि त, त्योहरू गर्नु पऱ्यो नि त। त्योद्वारा चाहिँ हामीले पुण्य सञ्चय गर्नु पऱ्यो। पुण्य सञ्चय गरिसकेपछि बल्ल हामीले सोचेको अनि धन सम्पत्तिहरू हामीलाई आउने, बाधा विघ्नहरू हटेर जाने हो, त्यस्तो हुन्छ है। त्यसैले गर्दाखेरि हामीले छुटाउनुहुन्न। र मेडिसिन बुद्धको साङ्गे मेन्लाको पनि तिथि परेको यो दिनमा सँगै तिथि पर्छ। र मेडिसिन बुद्धको चाहिँ हामीले चाहिँ साङ्गे मेन्लाको चाहिँ अनि हामी बिरामीहरू छ भने हैन, औषधिहरू हामीले त्यसरी खानुपर्छ भने चाहिँ औषधिले पनि हामीलाई त्यति राम्रो भएको छैन भने के अरे मेडिसिन बुद्धको यसो ध्यान जप गर्ने, जप गरेर चाहिँ त्यो मेडिसिनहरू लिनुभयो भने धेरै राम्रो हुन्छ। यो साङ्गे मेन्लाको चाहिँ अनि पूजा नै छ, डोल्माको जस्तै पूजा छ। त्यो पूजाहरू गरिदिनु भयो भने पनि बिरामीलाई राम्रो त हुन्छ नि त। तर यो पूजा त्यति चलेन रहेछ, त्यति नगर्दो रहेछ, चलेन भन्नाले नगर्दो रहेछ। बिरामी हुँदाखेरि गर्ने पूजा छ नि त, हामीले त्यति गर्दैनौँ है। डोल्माको जस्तै पूजा छ, सेम सेम पूजा छ। तिथि परेको रहेछ, हजुरले सक्नुभयो भने डोल्माको भए पनि तपाईँहरूले ध्यान साधनाहरू गर्नुहोला। र यो दिनको खाम र बर्गा के परेछ भन्दाखेरि यो दिनको खाम पानी खाम, बर्गा चरा बर्गा परेछ यो दिनमा।
अनि योग चाहिँ कस्तो परेको रहेछ त? डोल्माको तिथि त परे पर्यो, योग चाहिँ कस्तो परेको रहेछ भन्दाखेरि योग मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। बलयुक्त योग, राम्रो योग परेको रहेछ नि। टासी जे भनेको छ यहाँनिर, ला सोल भनेर भनेको छ। शुभ मङ्गल हुन्छ अरे, हामीले जे गरे तापनि शुभ मङ्गल भएर जाने। हामीले कुनै पनि कामहरू सुरु गर्दाखेरि शुभ मङ्गल भएर जाने। विशेष गरेर हामीले देवताहरू बुझाउनुको लागि राम्रो रहेछ। ला सोल भनेको छ नि त, साङ सर्किमहरू गर्नु पर्यो, हामीले वंशको कुनै अब कामहरू छ भने गर्नु पर्यो, शान्ता वृद्धि हुने के अरे कामहरू गर्नु पर्यो। त्यो कामहरू गर्दाखेरि चाहिँ एकदम राम्रो भनेर भनेको छ। त्यो कामहरू गऱ्यो भने चाहिँ सफल हुन्छ भनेर भनेको नि त। हो, त्यसैले गर्दाखेरि हामीले विशेष गरेर चाहिँ अनि धार्मिक कार्यहरू गर्ने, अब पूजापाठहरू गर्नु छ भने घरमा है पूजापाठ गर्ने हो, त्यस्तो गरेर अनि साङ सर्किम सोल्काहरू गर्नुभयो भने राम्रो रहेछ। अनि हामीले कुलको पूजा कुलको पूजा भनेर भन्छौँ, हामीले विशेष गरेर चाहिँ साङ सर्किम गर्नुपर्छ। साङ सर्किम चाहिँ एकदमै राम्रो रहेछ, घर शुद्ध हुने एउटा, अनि देवी देवता नाग नागिनीहरू जति पनि छ उहाँहरूलाई पनि एउटा मनाउने हो। त्यसैले गर्दाखेरि हामीले साङ सर्किमहरू गर्नुपर्छ, बढी गर्नुपर्छ घरतिर। नामको चाहिँ धुर भनेर परेको रहेछ। यो धुर परेको बेलामा चाहिँ रोसेकहरू गर्नुहुन्न, मृतकको दाह संस्कारहरू गर्नुहुन्न, मृतकको दाह संस्कार गर्नु नहुने परेको रहेछ। मैले बार बार भनिरहेको हुन्छु, यो परेको बेलामा चाहिँ हामीले दाह संस्कार गर्नु परिहाल्यो भने अब टासी चेक्पाहरू तमाङभित्र भएको पाठहरू है, टासी चेक्पा भयो, छोक्रे मुसल भयो, त्यस्तो गरेर झ्याम्बा छिन्जुहरू यो पाठहरू पढेर मात्रै दाह संस्कार गर्नुपर्ने हुन्छ, नत्र भए त्यतिकै गर्नुहुन्न। अर्को चाहिँ यो दिनमा लामो यात्रा गर्नु नहुने चाहिँ परेको रहेछ। नक्षत्र सागा भनेर परेको छ। यो नक्षत्र चाहिँ मध्यमको नक्षत्र, राम्रो पनि होइन नराम्रो पनि होइन, मध्यमको। यो नक्षत्रको बेलामा चाहिँ हामीले अब योग राम्रो छ, कुनै पनि हामीले व्यापारहरू गर्नु चाहनुहुन्छ भने व्यापार गर्नुको लागि राम्रो छ भने, घर बनाउनु सुरु गर्नुको लागि राम्रो छ, घर बनाउनु नहुने दिनहरू परेको छैन, रिपेयरिङ गर्नु मिल्यो, गृह प्रवेशहरू गर्नु मिल्यो, त्यस्तो गरेर कोठाहरू सर्नु मिल्यो है, घरको लागि बैना गर्नुपर्ने, जग्गा लिनुपर्ने भनेर चाहिँ मेसेजहरू पठाइरहनु हुँदो रहेछ हजुरहरूले, त्यो गर्नुको लागि राम्रो छ। गर्नु नआउने त्यस्तो केही पनि परेको छैन। अब गाडीहरू किन्नुको लागि राम्रो भयो, बाइकहरू, स्कुटीहरू है, सुन चाँदीहरू किन्नु चाहनुहुन्छ भने किन्नुको लागि राम्रो छ नि त, राम्रो छ, राम्रो छ भन्नु पऱ्यो नि त। यहाँ नराम्रो चाहिँ के रहेछ त? गर्नु नहुने, नराम्रो भन्नाले गर्नु नहुने चाहिँ मृतकको दाह संस्कार गर्नु भएन, त्यो बाहेक त गर्नु मिल्यो नि त, लामो यात्रा गर्नु भएन, त्यो बाहेकहरू सबै गर्नुको लागि राम्रो छ। अनि यो नक्षत्र माध्यमको नक्षत्र भए तापनि यो नक्षत्रको बेलामा चाहिँ हामीले माटोको भाँडा बनाउँछ नि त होइन, माटोको फुलदानीहरू बनाउँछ, माटोको त्यो के केहरू बनाउँछ, थाल जस्तोहरू बनाउँछ, त्योहरू बनाउनुको लागि चाहिँ राम्रो रहेछ है। माटोको जस्ट बनाउने कामहरू छ नि जति पनि हो, त्यो गर्नुको लागि चाहिँ राम्रो अरे। अनि साथै झिसेक छोका झ्याउरासँग झिसेक गर्नु, होम हवन गर्नुको लागि पनि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको छ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुन्छ। छेपा घे पऱ्यो नि अघि तिब्बती महिनाको 8 गते तिथिलाई हेर्दाखेरि शुक्ल अष्टमी पऱ्यो नि त। यो शुक्ल अष्टमीको दिनमा कपाल काट्यो भने चाहिँ छे रिङ आयु वृद्धि भएर जान्छ अरे, आयु लामो भएर जान्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नु राम्रो छ। कुल मिलाएर हेर्ने हो भने योग राम्रो छ, नक्षत्र माध्यममा छ, अनि डोल्माको तिथि साङ्गे मेन्ल्हाको तिथि परेको रहेछ, राम्रो परेको छ नि त, कपाल काट्नु पनि हुने रहेछ। अब यो भिडियोमा चाहिँ यति नै भन्नु पर्यो। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नछोड्नु होला। भन्दाखेरि नयाँहरू हुनुहुन्छ अथवा पुरानै हुनुहुन्छ, हजुरले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यति भन्दै आजलाई म लोपिन टासी छेपिल बिदा चाहे। हस्त, धन्यवाद।